संरक्षणको सिद्धान्त। र अर्को भनेको पर्याप्तताको सिद्धान्त। लोचदार भनेको कस्तो बुझ्नुहुन्छ तपाईँहरू? भन्छ नि आवश्यकता अनुसार त त्यसलाई बढाउन र घटाउन सकिन्छ भने नि, त्यो भनेको लोचदार हो के। जस्तो इङ्ग्लिसमा हाम्रो इलास्टिसिटी भन्छ नि, त्यसलाई घटाउन र बढाउन सकिन्छ भन्छ नि, त्यो भनेको हाम्रो लोचदार हो के। पुष्पाजी आउँदैछ है, लाइफ साइकल पनि चक्र आउँदैछ। यो पर्याप्तता भनेको कस्तो हो है, सुन्नु है, मैले अभिलेख भनेको तपाईँहरूले विगतमा भएका ती कागजपत्रहरूलाई चाहिँ एकदमै के गर्ने, सरल सहज ढङ्गले एकदम पर्याप्त मात्रामा राखेको छ भने त्यो कागजात पत्रहरूले भविष्यमा के गर्न सक्छ, तपाईँहरूलाई त्यसको टाइम बचाउन सक्छ। र यदि तपाईँले ती कागजातहरू पर्याप्त मात्रामा सुरक्षा र संरक्षणका साथ राख्यो भने भोलि चाहिँ तिमीहरूलाई के गर्नेछ, त्यो कागजात पत्रहरूले पर्याप्त रूपमा के गर्नेछ, जानकारी दिनेछ के। ल सुन्नु है, सरलता भनेको कस्तो हो तपाईँहरूले, सरलता भनेको कस्तो भने यदि तपाईँहरूले त्यो भाषामा त्यो अभिलेखमा एउटा सरल सरल भाषा प्रयोग गर्नुभएको छ भने त्यसले के गर्छ, भोलि तपाईँहरूलाई हुन्छ नि केही समस्या पनि हुन्छ, एउटा सरल तरिकाले लेख्न सक्यो भने त्यसले के गर्दछ, भविष्यमा तपाईँहरूको टाइम पनि के गर्दछ, बचत गर्दछ। र अर्को मितव्ययिता भनेको के बुझ्नुहुन्छ भने मितव्ययिता भनेको कम खर्चमा चाहिँ धेरै लाभ लिन सक्नु भनेको हाम्रो मितव्ययिता हो है। त्यस्तै गरेर प्रभावकारिता है, यो प्रभावकारिता है, प्रभावकारिता के छ त यसको? अब प्रभावकारिता तपाईँहरूले विगतमा घटेका घटनाहरू एकदमै त्यो हामीले सकुशलसम्म के गर्नुपर्छ, प्रभावकारितासँग राखिदियो भने तिनीहरूले के गर्छ, भोलि तिनीहरूको बारेमा जानकारी लिन पनि के हुन्छ, त्यहाँ सजिलो हुन्छ। र अर्को भनेको प्रमाणिकता, तपाईँले विगतमा घटेका घटनाहरूको एकदम प्रमाण तपाईँसँग तन्दुरुस्त छ भने तपाईँहरूले त्यो प्रमाण तपाईँहरूलाई भविष्यमा यो घटना घटेको छ भनेर तपाईँहरूलाई के हुन्छ, त्यहाँ सजिलो हुन्छ है। त्यस्तै गरेर हाम्रो कार्यदक्षता छ। कार्यदक्षता भनेको कस्तो हुन्छ भन्दा तपाईँहरूको यसले चाहिँ के गर्छ भन्दा अभिलेखको कार्यदक्षता भनेको कस्तो बुझ्नुहुन्छ, अब सुन्नु, कार्यदक्षता भनेको कति चाहिँ त्यसले चाहिँ गर्यो, तपाईँले विगतमा घटेका घटनाहरूले चाहिँ तपाईँहरूलाई कति चाहिँ त्यसको चाहिँ पछि चाहिँ कति चाहिँ त्यसको मूल्य उ गर्छ, तपाईँहरूको चाहिँ त्योमा चाहिँ कति चाहिँ हाम्रो त्यसको चाहिँ हुन्छ नि इफिसियन्सी कति छ भनेर चाहिँ हामीले यदि विगतमा घटेका घटनाहरू राख्न सक्यो भने भोलि त्यसको लागि पनि के हुन्छ, सहज हुन्छ। र अर्को भनेको सत्यपन भनेको तपाईँहरूले यदि अभिलेखमा सत्यता छैन भने त्यो भविष्यमा तपाईँहरूको लाभदायक पनि हुँदैन। त्यो कारणले गर्दा तपाईँहरूको विगतमा घटेका घटनाहरू एकदम चाहिँ तपाईँको सही छ भने तपाईँहरूले भविष्यमा के हुन्छ, त्यहाँबाट सत्यता प्राप्त गर्न पनि के हुन्छ, सजिलो हुन्छ है। र त्यस्तै गरेर थन्काइको सिद्धान्त छ। थन्काइ भनेको के गर्नुहुन्छ, तपाईँहरूलाई थन्काउनु भन्छ नि हाम्रो, जम्मा गर्नु, विगतमा घटेका घटनाहरूको चाहिँ अभिलेखहरू कागजपत्रहरूलाई चाहिँ थन्काउनु भनेको चाहिँ हाम्रो जम्मा गरेर राख्ने भनेको अभिलेख थन्काइको सिद्धान्त हो। ल लोचदार भनेको तपाईँहरूलाई थाहा नै छ। यो लोचदार भनेको कस्तो हुन्छ, हाम्रो लोचदार भनेको आवश्यकता अनुसार के गर्नुहुन्छ, लचकदार भन्छ नि हाम्रो, लचकदार भनेको आवश्यकता अनुसार तन्काउन र घटाउन र बढाउन सक्ने भनेको हाम्रो कुन हो, लोचदारको सिद्धान्त है। ल अब चाहिँ हामी असल अभिलेख व्यवस्थापकका गुणहरू पढ्छौँ है। असल अभिलेख व्यवस्थापकका असल अभिलेख व्यवस्थापकका गुणहरू है, व्यवस्थापकका गुणहरू। ल असल अभिलेख व्यवस्थापकका गुणहरू हुनु पर्यो है। कार्यदक्षता, योजनाबद्धता र अर्को नियमितता है। कार्यदक्षता है, मितव्ययिता, निरन्तरता, मितव्ययिता, निरन्तरता है, मितव्ययिता, निरन्तरता र आधुनिकता, आधुनिकता, कार्यदक्षता, योजनाबद्धता, मितव्ययिता अनि मितव्ययिता, आधुनिकता, निरन्तरता र विश्वसनीयता, विश्वसनीयता है, स्पष्टता, स्पष्टता।
ल है, यो निपुणता भनेको कस्तो हुनुपर्छ मान्छे है, सुन्नु यहाँ। ल अर्को निपुणता, यो निपुणता भनेको अभिलेख व्यवस्थापक एकदमै के हुनुहुन्छ, कुनै पनि काममा चाहिँ उसमा चाहिँ निपुण हुनुपर्छ क्या, पूर्ण हुनुपर्छ। र यदि अभिलेख व्यवस्थापक चाहिँ हाम्रो अपूर्ण र एउटा त्यो निपुणता हुन सकेन भने त्यसले चाहिँ के गर्दछ, भविष्यमा चाहिँ हाम्रो कागजपत्रहरू यदि तिनीहरूलाई घटेका घटनाहरू राख्न सकेन भने भोलि चाहिँ तिनीहरूलाई चाहिँ के गर्न सकिँदैन, तिनीहरूको बारेमा जानकारी दिन सकिँदैन है। हजुर हजुर, पूर्ण र निपुण है। ल। ल है, अब चाहिँ हामी ल है।
है। क्वेसन हाम्रो के छ? तलका मध्ये उपयोगी अभिलेखभित्र नपर्ने कागजपत्र कुन हो भनेको छ है। बैंकिङ कारोबार, बैंकिङ पत्र, त्यस्तै गरेर हाम्रो अन्तर कार्यालय पत्र र अर्को भनेको लेखा परीक्षण पत्र है। कुन हो हाम्रो? ल यसको एन्सर हाम्रो कुन हुने भयो? बैंकिङ कारोबारहरू हुने भयो है। तपाईहरुलाई चाहिँ यस्तो यस्तो क्वेसनहरू आउँछ भनेर म भनिदिने हो है, र प्याटर्नहरू थाहा पाउनु पर्यो है। ल अर्को है, अभिलेख व्यवस्थापनका सिद्धान्तभित्र देखाएका कुन सिद्धान्त पर्दैन? क नम्बरमा है, क नम्बरमा छ हाम्रो महत्त्वको सिद्धान्त, ख नम्बरमा छ हाम्रो लोचदारको सिद्धान्त है, ग नम्बरमा छ हाम्रो अभिलेख थन्काइको सिद्धान्त र हाम्रो घ नम्बरमा छ माथिका सबै। यसको हाम्रो कुन पर्दैन? हामीले अहिले नै लेखेका थियौँ है, यो क नम्बर महत्त्वको सिद्धान्त। ल।
ल अर्को है, कार्यालयमा प्राप्त भएका कागजपत्र, चिठीपत्र, तथ्याङ्क आदिलाई सुरक्षित साथ राखेर तिनीहरूलाई भविष्यमा प्रमाणको रूपमा पेश गर्ने कार्यलाई डट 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 भनिन्छ। एक नम्बर क नम्बर आउँछ है, भण्डारण, ख नम्बरमा सञ्चित र ग नम्बरमा हाम्रो अभिलेख व्यवस्थापन र घ नम्बरमा हाम्रो सञ्चार है। र हाम्रो अघि नै लेखिसकेको छु है हामीले डेफिनेसनमा, यो चाहिँ हाम्रो के हुन्छ, अभिलेख व्यवस्थापन हुन्छ है। हजुर क्वेसन लेखाइदिनु भन्दा अर्को टपिक जाउँ भन्नुहुन्छ, अर्को टपिक जाँदा गर्दा यो छुट्टै भन्नुहुन्छ, के गर्ने हो के? ल ल है, अब चाहिँ ल अब चाहिँ हामी हुन्छ, ल त्यसो भए हामी आज अर्को टपिकतिर पनि जाउँ है, सार्वजनिक सेवा प्रवाहमा जाउँ है। सार्वजनिक सेवा प्रवाह। ल त्योभन्दा अगाडि ल सार्वजनिक चक्र छुट्यो भन्दै हुनुहुन्छ है, त्यो चाहिँ हाम्रो अभिलेख चक्रको बारेमा ल छुट्यो भन्दै हुनुहुन्थ्यो अघि। ल अभिलेख चक्र है, ल अभिलेख चक्र है लेख्नु त। सञ्चिति एक नम्बरमा सञ्चिति छ है, सञ्चिति पछि यहाँ चाहिँ हाम्रो के छ, वर्गीकरण छ, वर्गीकरण छ, वर्गीकरण पछि के छ हाम्रो भण्डारण छ, भण्डारण छ, र भण्डारण पछि हाम्रो के छ, भण्डारण पछि हाम्रो चाहिँ भण्डारण पछि हामीसँग छ संरचना है, संरक्षण, संरक्षण, संरक्षण पछि चाहिँ हामीसँग धुल्याउने है, धुल्याउने, र धुल्याउने पछि हामीसँग के छ यहाँ चाहिँ, र यहाँ चाहिँ हामीसँग के छ स्थायी भण्डारण छ है, यहाँनिर अलिकति स्थायी भण्डारण छ है। र अर्थात् हामीसँग के छ, एक नम्बरमा सञ्चिति लेखिदिनु होला, र दुई नम्बरमा के छ वर्गीकरण, तीन नम्बरमा छ हाम्रो भण्डारण, चार नम्बरमा छ संरक्षण, र पाँच नम्बरमा छ हाम्रो धुल्याउने, र छ नम्बरमा चाहिँ हाम्रो के छ स्थायी भण्डारण, स्थायी भण्डारण है। ल यो चाहिँ हाम्रो अभिलेख है। छको स्थायी भण्डारण है। धुल्याउने भनेको चाहिँ हाम्रो के हो भन्दा नष्ट गर्ने हो है। मैले के भने एकजना साथीहरू चाहिँ चक्र लेखाइदिनु भन्नुभयो है, मैले चाहिँ चक्र हो यो चाहिँ एक नम्बरमा सञ्चिति छ, दुई नम्बरमा वर्गीकरण छ, तीन नम्बरमा भण्डारण, चार नम्बरमा संरक्षण, पाँच नम्बरमा धुल्याउने र छ नम्बरमा स्थायी भण्डारण छ है। सञ्चिति भनेको कस्तो भन्दा जम्मा गर्नु हो के, कार्यालयमा प्राप्त भएका सामान कागजपत्रहरूलाई जम्मा गर्ने, त्यसको के गर्ने वर्गीकरण गर्ने, त्यसको भण्डारण गर्ने, त्यसपछि संरक्षण गर्ने, त्यसपछि धुल्याउने र अन्तिममा भनेको हाम्रो स्थायी भण्डारण गर्ने। यो चाहिँ हाम्रो के छ ल।
मैले भने है अघि चाहिँ तपाईँहरूलाई त्यो मैले लेखाउन छुटेको थियो, त्यो भनेको के थियो मैले भने तपाईँहरूलाई अभिलेख व्यवस्थापनको चक्र छुटेको थियो है, अभिलेख व्यवस्थापनको चक्र छुटेको थियो र त्यो लेखाइदिएको र आज चाहिँ अझै हामी के जान्छौँ, सार्वजनिक सेवा प्रवाहतिर जान्छौँ है। ल, राज्य वा सरकारको तर्फबाट नागरिकहरूलाई, राज्य वा सरकारको तर्फबाट नागरिकहरूलाई प्रदान गरिने नियमित आकस्मिक र विकासात्मक सेवा सुविधा र अवसरहरूको समग्रता नै सार्वजनिक सेवा प्रवाह। छ नि हजुर, सार्वजनिक सेवा प्रवाह छ नि सिलेबसमा। र है अब सार्वजनिक सेवा प्रवाह है राज्य वा सरकारले आफ्ना नागरिकहरूलाई दिइने नियमित हुन सक्छ, त्यो भनेको हाम्रो आकस्मिक पनि हुन सक्छ र अर्को भनेको विकासात्मक पनि हुन सक्छ है। त्यो कारणले गर्दा राज्य वा सरकारको तर्फबाट नागरिकलाई दिइने नियमित, आकस्मिक र विकासात्मक सेवा सुविधाको समग्रता नै के हो हाम्रो सार्वजनिक सेवा प्रवाह। चाहे त्यो सार्वजनिक सेवा प्रवाह सरकारले पनि दिन सक्छ र अर्को भनेको सरकारले पनि दिन सक्छ, निजी क्षेत्रले पनि दिन सक्छ, सहकारी संस्थाहरूले पनि दिन सक्छ। त्यो एउटा सरकारको मात्रै काम नभएर यो चाहिँ सार्वजनिक सेवा प्रवाह गर्ने काम चाहिँ निजी क्षेत्र, त्यस्तो नागरिक समाज, अनि त्यस्तै गरेर हाम्रो निजी क्षेत्र, नागरिक समाज र अन्तर्राष्ट्रिय सङ्घ संस्था, सञ्चार माध्यमहरूको पनि के हुन्छ यहाँ सार्वजनिक सेवा प्रवाह गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका रहेको हुन्छ है। ल, सार्वजनिक सेवा प्रवाह प्रत्यक्ष वा अप्रत्यक्ष वा अप्रत्यक्ष अप्रत्यक्ष अपर प्रत्यक्ष वा अप्रत्यक्ष है, सरी, नियमित वा आकस्मिक, स्वैच्छिक वा बाध्यात्मक प्रकृतिको रहेको हुन्छ।
ल है, अर्को लेखिदिनु त, सार्वजनिक सेवा प्रवाह गर्ने कार्य सरकारको मात्र नभएर निजी क्षेत्र, नागरिक समाज, त्यस्तै गरेर हाम्रो क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था र अर्को भनेको हाम्रो क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, सञ्चार माध्यम र अर्को भनेको सहकारी संस्था, सहकारी संस्थाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ, महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। चिठी पत्र, तोक आदेश यिनीहरू पनि पढ्नुपर्छ के। मैले त आज त्यहाँ नगएर मैले चाहिँ सार्वजनिक सेवा प्रवाहतिर गइरहेको छु है। टिप्पणी, तोक आदेश तिनीहरू पनि पढ्नुपर्ने छ। अर्को जस्तै अब सरकारले सरल, सहज र सस्तो रूपमा जनताको घर आँगनसम्म, सरकारले सरल, सहज र सस्तो रूपमा जनताको घर आँगनसम्म उपलब्ध गराउने सेवा नै सार्वजनिक सेवा प्रवाह हो। ल है, ल, सार्वजनिक सेवा प्रवाहको महत्त्व है, सार्वजनिक सेवा प्रवाहको महत्त्व है। लेख्नु त अब यसमा नागरिकका आवश्यकता पुरा गर्न है, नागरिकको आवश्यकता पुरा गर्न र अर्को मुलुकमा शान्ति सुव्यवस्था र अमन चयन कायम गर्न, स्रोत र साधनको सही परिचालन गर्न है, स्रोत र साधनको सही परिचालन गर्न र अर्को भनेको मुलुकको सार्वभौम सत्ता, मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र जनताको जीवधनको सुरक्षा र संरक्षण गर्न, है। त्यस्तै गरेर मुलुकको समृद्धि हासिल गर्न, राष्ट्र निर्माण गर्न, जनसहभागितामा अभिवृद्धि गर्न, जनसहभागितामा अभिवृद्धि गर्न है। नागरिकका आवश्यकताहरू पुरा गर्न, मुलुकमा शान्ति तथा सुव्यवस्था र अमन चयन कायम गर्न, स्रोत र साधनको सही परिचालन गर्न, मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र जनताको जीवधनको संरक्षण गर्न, मुलुकको समृद्धि हासिल गर्न, राष्ट्र निर्माण गर्न र जनसहभागितामा अभिवृद्धि गर्न।
ल। ल लेख्नु त, सार्वजनिक सेवा प्रवाहका प्रकारहरू, सार्वजनिक सेवा प्रवाहका प्रकारहरू है। ल लेख्नु त एक नम्बरमा परम्परागत सेवा है, परम्परागत सेवा। यसमा चाहिँ के के पर्छ? राजस्व सङ्कलन, सुरक्षा र अर्को भनेको प्रतिरक्षा, यसमा पर्ने भयो है। दुई नम्बरमा छ हाम्रो आधारभूत सेवा, यो भनेको घाँस, बाँस र कपास है। र तीन नम्बरमा छ हाम्रो नियमनकारी सेवा, नियमनकारी सेवा। नियमनकारी सेवाभित्र के के पर्दछ भन्दा हाम्रो ऐन नियम, नीति तथा योजना कार्यान्वयन गर्न, कार्यान्वयन। चार नम्बरमा छ हाम्रो, मानवीय विकास सम्बन्धी सेवा है, मानवीय विकास सम्बन्धी कार्य, मानवीय विकास सम्बन्धी कार्य यसमा पर्छ है हाम्रो शिक्षा, स्वास्थ्य, शिक्षा, स्वास्थ्य, खानेपानी र सरसफाइ, शिक्षा, स्वास्थ्य, खानेपानी र सरसफाइ है। चार नम्बरमा लेख्नु कल्याणकारी सेवा, कल्याणकारी सेवा। कल्याणकारी सेवामा हाम्रो सामाजिक सुरक्षा है, सामाजिक सुरक्षा हाम्रो कल्याणकारी भित्र पर्छ है। र त्यस्तै गरेर विकास पूर्वाधार सेवा है, पूर्वाधार सेवा, पूर्वाधार सेवामा हाम्रो कुन कुन पर्छ? पूर्वाधार सेवामा चाहिँ कृषि, सिँचाइ, यातायात, कृषि, सिँचाइ, यातायात र सञ्चार। ल,